राम्रो आउँछ के फेरि?
अलिअलि काटौँ।
अब अलिअलि अलिअलि
नकाट्ने
झ्याउ भएको छ कि, झ्याउ भएको छ, ल झ्याउ भएको छ के।
मोबाइल हो त्यो। अब फेरि उठ्यो।
ल बस बस।
राम्रो आउँछ के। भोलि सिधा आउँछ क्या बाबु, राम्रो आउँछ के।
अन्त हेर न,
कडा भयो ल।
मैले यिनै दाखची सामान के।
माडा चिस्ने घटनाले हो के।
ल यी त मामालाई हेरेर त यसपालि। ल आउनु आउनु,
के गरेको ल टिका लगाइदिउँ ल। हो ल झन्डो न।
नचलाउ, टोपी लगाऊ,
नमस्ते गरेर मामालाई।
ल ठिक ल।
ल मामालाई पो
फोटो खिच्नु त म।
आयो नमस्ते गरेको कि अलि यताबाट
नचलाउ, नमस्कार बस मामालाई,
टोपी बिगाएर के। ए ल
टोपी नचलाउ के।
धन्न लोडेको।
नमस्कार गरेर हात यहाँ तल राख।
नमस्ते
नमस्ते गर मामा, नमस्ते गर।
हाय हाय हाय। भान्जालाई झन् ढोक गर्नु पनि पर्ने होला नि त। ल ल बाबु ल गोजीमा राख।
मा फर्क के।
ल के गोजीमा राख कपाल। ल जिउ गरम दिउ। आइ आइ ल
यता हेर
ठाडो भयो नि, ठाडो भयो।
मामालाई, हेर यता, हेर न बाबु,
हेलो
यता हेर बाबु, ए यता हेर न।
यता हेर बाबु, ल तिम्रो बाबा देखाउनु लानु। यता हेर, यहाँ हेर्न, यता हेर।
यहाँ बुढो भाइ हेर्नु।
हो, कस्तो राम्रो देखेको गाँठे।
आफै मुख धोएको है धारण गएर संस्कृतिले त। आफै नुहाउँछु। नमस्ते गर आमालाई, आमा नमस्ते गर।
हो जाने सक्यो। यसैलाई हो हरियो वन नेपालको धन भन्ने। ल हेर्नुहोस् है सालको बुट्टा आमामामा कति छ त है। अनि त्यही माथि यो खतरनाक ढुङ्गा। वन नेपालको धन आमामामा हेर्नु त सालघारी पुरै यस्तो मजाले हुर्केछ सालघारी हेर्नु त आमामामा। अनि यहाँ हेर्नुहोस् पछाडि खतरनाक ढुङ्गा। यसैलाई हो हरियो वन नेपालको धन भन्ने होइन। ल हेर्नुहोस् सालको बुट्टा कति मजाले हुर्केछ आमामामामा सब सालघारी।
नपर्नु कि यो कति बाटोमा पनि हो।
डुम्रे बेसीबाट फर्किँदै आएर पक्की बाटो आइहाल्यो नि। आमामामामामामा यताको बाटो चाहिँ खतरा दामी रहेछ ल। हरियो वन नेपालको धन भन्ने चाहिँ यतातिर ठिक रहेछ बल्ल, किनभने यता पुरै सालघारी रहेछ। साखर हाइवे बाटो होइन त्यो हो, साखर रामपुर जाने हाइवे बाटो यो चाहिँ। अहिले चाहिँ हामी डुम्रे बेसीबाट फर्कँदै
गाडी आउनु के गर्छ?
ल हेर्नुहोस् है त्यो यतातिर पुरा सल्लाह घारी। आज के घारी रे? सालघारी। सालको बुटो एक नासले हुर्के रहेछ के दामी तरिकाले। साखर रामपुर जाने आउने बाटोको छेउमा यो रेलिङ छ, यो रेलिङबाट सट्ट तल झरेपछि ठ्याक्कै त्यहाँ पुगिन्छ है। ल तल त्यो तारा खसेको ठाउँमा छेउमा यो चौतारो पनि छ। यो ठाउँमा चाहिँ जमानामा आकाशबाट तारा खसेको ठाउँ रे यो चाहिँ है। ल हेर्नुहोस् है पुरै अँधेरो छ आमामा केही नदेखिँदो रहेछ यार। यो चाहिँ साखर रामपुर जाने सडकको छेउमा बोमाभन्दा थोरै मुनि यहाँनिर चाहिँ तारा खसेर यो यस्तो भएको रे। ल हेर्नुहोस् है यहाँनिर चाहिँ आउन जानलाई चाहिँ यो रेलिङ हालिदिएको रहेछ, सडक पनि छ। ल अब यो बाटो चाहिँ उक्लिनु पर्छ यसरी।
यो हाइवे छेउमै छ यो, ट्याक्क लाएर आएर हेर्नु होला। यो तारा खसेको ठाउँ, जमानामा तारा खसेको रे यहाँ, त्यो तारा खसेर चाहिँ त्यस्तो भएको रे ल। अनि यहाँ तल डाँडाजोर भन्ने कहाँ हो के? ल हेर्नुहोस् है डाँडा हरियाली वन, ओहो हो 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 हो, नेपालको सुन्दर वन, खोला नाला। यहाँनिर चाहिँ सडक स्तर उन्नति काम भइरहेको रहेछ। ल ठिक छ ल। आजभोलि गाउँ गाउँमा पुरै कालो पत्र पुग्दैछ नि त, त्यही भएर सडक स्तर उन्नति भइरहेछ। यो बगैँचा भन्ने ठाउँ हो। यता चाहिँ चारैतिर पुरै आँपको बुट्टाहरू छ। पहिला पहिला यता आँप खाँदै विश्राम गर्दै हिँडिन्थ्यो अरे मेरा बुढीहरू। आजभोलि चाहिँ पुरै यसरी सडक निर्माण भएको छ। सडक निर्माण कार्य तीव्र रूपमा छ। अब यता चौतारीहरू पनि मासिने होला, यो आँपको बुट्टाहरू पनि सबै अब ढलाउने होला है। यस्तो दामी डाँडा, हुका डाँडा हो होइन होला, खतरा दामी डाँडा हो।
हुका डाँडा त हो नि। मौसम मोबाइल मात्रै हेरेको भाइ,
हामी चाहिँ अब हुका डाँडा छिपुङ डाँडा हुँदै किउ कोठर ए धर्मपानी जाने, ससुराल जाने त्यसका बाजे। यहाँ पारी हुका डाँडा हो यो। ओ यो तल्तिर डाँडो के डाँडो रहेछ म्याम पुली। यो गरा पहिला पहिला पुरै खेती गर्ने गरा है, अहिले पुरै बाँझो हो। यस्तो खतरा आमामामामा। यो बारीहरू, यो बारीहरू पुरै खेती गर्ने बारी पहिलाको, अहिले पुरै हरियाली बाँझो। सही हो।
पुरै हरियाली भएको।
भोलि पर्सि हरियाली हुन्छ, थाहा छैन तिमीलाई। ओ
ल त भ हेर न कस्तो रहेछ यहाँ मान्छे। कति यहाँको राम्रो माउसन् कि
यो सब खेती हुने बारी आजभोलि यसरी पुरै
जोते त कता कता।
हरियाली बाँझो। राम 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 राम। ल हेर्नुहोस्
के त सबै कति डुबाउँदैछ, मास्क पनि लगाएन।
हाम्रो देशको प्रकृति कति सुन्दर छ। आमामामामा। त्यो पारी बाङ्गेदेखि डाँडा चाहिँ कोठर डाँडा, क्यु कोठर डाँडो कहाँ गयो लुक्यो हो। त्यो पारी देखेको त्यो छड्के छड्के देखिने डाँडा क्यु कोठर डाँडो हो। अनि त्योभन्दा मुनि देखिने खुइले डाँडो चाहिँ खन्तरी डाँडो, अहिले चाहिँ देखिन त्यसका बाजे। अब हामी क्यु बडा भन्ज्याङ आइपुग्न लाग्यो है। ए सडक चाहिँ यस्तै रहेछ गाँठे, सारा रा छ जे होस्। आया है के उड्यो पारी स्याङ्जा चित्रे गिरोकोट सब देखिने। यता बत्ती चाहिँ ठुल्ठुलो पोलमा हालेछ। ल ल ठिक छ। हो यहीँबाट यता माथि उक्लिने हो सेर्तीकोट गुफा जाने। ए ग्रामीण सडक यस्तै हो हजुर, गाह्रो छ।
यहाँ यो मान्छे
ओहो यता भ्यू चाहिँ दामी छ फेरि। आमामामामा के बडा भान्जीको हाई स्कुल होइन यो? हा
हो के
study in Japan. Wow, वीर सिद्धार्थ उच्च माध्यमिक विद्यालय। हाय हाय हाय, ए होइन पहिला आएर उस पढेको के अरे? खुल्यो खुल्यो, ल ठिक छ। फाइनल्ली कहाँ आइपुग्यो हामी? अब धरमपानी के हो, धरमपानी आइपुग्यो। खन्ते डाँडा मुनि पारी देख्यो, खन्ते डाँडा भन्दा मुनिपट्टि।
कतै
एकपालि यता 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 नि हिँडेर बसेँ राति राति। हो, यही बाटो होइन हिँडालेको हाँझ्याङ।
हो क्या?
आमामामा त्यस्तो जाडामा सोमीको बुट्टा कति दामी यार।
मान्छे
को चाहिँ होइन थापा सर घर। आमामामा ऊ ट्र्याक्टर त बारी बारी नै जाँदो रहेछ त,
यिनीहरू ट्र्याक्टर मल मल हाल्ने यिनीहरूको चाहिँ गरामै पुग्ने मजाले बराबर ठान ठान झार्न पाएँ।
बारी बारी नै जाँदो रहेछ ट्र्याक्टर है। आमामामा खतरा रहेछ। आजभोलि गाम गाम धेरै सजिलो मल बोक्न पनि, बारी बारी नै ट्र्याक्टर जाने। कहाँ ल त्यो बारीमा ट्र्याक्टर?
हालेर गाडी यतापट्टिबाट बारी गाडी देखेन
तेर्सो बाटो छ,
बारी छ क्या,
बाटै छ भन्ने कुरो हो के?
बाटो होइन बारी बारी।
काला काला छैन।
अँ क्या ठुलो तर
ए ल ठिक छ। यता नि स्तर उन्नति काम राम्रो भइरहेछ। स्याङ्जा चित्रे जाने बाटो हो यो चाहिँ, खुदेपानी साइड। स्तर उन्नतिको काम एकदम व्यापक भइरहेछ यतातिर नि।